बग्यो नदी भेरी, साँचो कुरा भनौँ भनी रिसाउँछ कि फेरि।
सुनौँ सुनौँ।
सुनै जोख्नी तोला, यति सिगार पटार गरेपछि रूप त राम्रै होला। गन्नी सातै दिन तर पनि अर्कै अर्कै लाग्छ मलाई किन। फलम खायो खैले भनिहाले मैले गोरु जोत्ने जस्तो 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 जस्तो।
सुनार दाइले सुनैमा जोख्यो हेर नानी तोला तोला।
नानी तोला तोला।
नानी साह्रै
तोला तोला जोख्ने तोला तोला।
असन बजार गएको, असन बजार गएको, हिजै मात्रै हेर नानी चट्ट किनी लाको। खिस्याएर बोल्ने केही केही कुरा रहेछौ हेर नचिन्दै मन खोल्ने। कति वर्ष लायो आजसम्म यस्तो केटो कति ठाउँ भेटायो। ओ न त काखमा चेप्यो पहिलो भेटमै हेप्यो, मलाई होइन भाइलाई होला।
भाइलाई होला।
खोला दाजु तिमीलाई नै होला।
भाइलाई होला।
ओ माथिमा हेऱ्यो गाउँ जान माई छ धादिङको सेरो फेरो। छाया साँच्चै हो नि माया। गाउँथे बुढा पाका, गाउँथे बुढा पाका, म धादिङको भए पनि हेर गाउन लाग्छु लमजुङको भाका। माले गोरु धाउँछ सुरमा सुर मिलाउन चाहिँ अलि अलि आउँछ। ओ राजु दाईलाई सम्मान, धम्पु दाईलाई सम्मान, मन्जुजीलाई दर्शन मेरो।
खायो खैले धादिङ र लमजुङेको भेट भयो अहिले। पुँजी 33 कोटी धादिङ ठाडो भाग पर्यो पहिलो चोटि। लमजुङको देउता चित्त बुझै एउटा दर्शन गरे हजुर, गरे हजुर।
नानी हाम्रो पनि दर्शन।
ए माया हजुर।
ओ सिम्पानी सिमलाई हेर्दै छु तिमलाई युट्युबैको परिदैमा हो।
परिदैमा
ओ गाउँले नानी हेरेको हामीले युट्युबको।
ए माया परिदैमा
रोदीको मादल रोदीको मादल आकाशैमा आज हेर हट्यो कालो बादल। निलै सारीलाई छौ आज मन्जु पहिला भन्दा झनै राम्री राम्री बनेर पो आइछौ। ओ झ्याप्पै माया लगाम खाने कुरा मगाम रोदी घर झरिँदैमा
जङ्गलको बाघै बुढो हुँदै गयो, स्यालको धेरै फुरती, धेरै फुरती।
मैना नानी हामी बुढो
फुरती, धेरै फुरती। बज्यो पञ्चे बाजा रोदी खनमा लमजुङे भिड्न लाग्छौ आज। हेर्छौ कता कता लमजुङ भानी गुरुङ गाउँमा हुर्किएको म त।
ओहो।
सोधे सानो बनी के खान्छौ र तनी तिन पाने कि सुरती, कि सुरती।
खाने नानी हो नि तिन पानी।
ए माया सुरती।
ओ छानैमा कुद्यो हेर लामा किरै न्याउरी मुसो स्याउला स्याउला।
मुसो स्याउला स्याउला।
ओ नानी कतातिर गयो।
ए माया स्याउला स्याउला, मुसो स्याउला स्याउला।
गुरुङ गाउँ कि नानी, गुरुङ गाउँ कि नानी, पाएसम्म खाइदिने हो हामीले तिन पानी। नङ काट्ने नैना अझै पनि हेर हामी बुढो भएको छैन। मकैलाई कनी साँच्चै आज मन्जु तिमीले माया लाउँछौ भनी। ओ रौदी घरमा को नयाँ लुगा लाको देखिन्न र बेहुला बेहुला।
बग्यो नदी भेरी साँचो कुरा भनौँ भनी रिसाउँछौ कि फेरि।
सुनौँ सुनौँ।
सुनै जोख्नी तोला यति सिगार पटर गरेपछि रूप त राम्रै होला। गन्नी सातै दिन तर पनि अर्कै अर्कै लाग्छ मलाई किन। फलम खायो खैले भनिहाले मैले गोरु जोत्ने जस्तो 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 जस्तो।
सुनार दाइले सुनैमा जोख्यो हेर नानी तोला तोला।
नानी तोला तोला।
नानी साह्रै
तोला तोला जोख्ने तोला तोला।
असन बजार गएको, असन बजार गएको, हिजै मात्रै हेर नानी चट्ट किनी लाको। खिस्याएर बोल्ने केही केही कुरा रहेछौ हेर नचिन्दै मन खोल्ने। कति वर्ष लायो आजसम्म यस्तो केटो कति ठाउँ भेटायो। ओ न त काखमा चेप्यो पहिलो भेटमै हेप्यो, मलाई होइन भाइलाई होला।
भाइलाई होला।
खोला दाजु तिमीलाई नै होला।
भाइलाई होला। गोर्खाका राजा लमजुङैका राजा किन भए अलगा भए अलगा।
साँच्चै हो र माया।
अलगा भए अलगा।
बोलाम सोच्दै सोच्दै कसलाई राम्रो भन्दिउँ त नि दुइटै नै छन् उस्तै। जिन्दगीको खेलो सारम त नि मेलो गोरु जोत्ने खलका जोत्ने खलका।
छाया लास्टै भन्यो माया। ओ आरा नै थाप्यो त्यो कामी दाइले हेर माथि डाँडैमा।
माथि डाँडैमा।
कान्छो हो आसी लिएर जान्छु।
डाँडैमा, माथि डाँडैमा।
खलक भन्न थाल्यौ, खलक भन्न थाल्यौ, अहिले आएर एउटै मान्छे अलग भन्न थाल्यौ। तिम्रो आँखा चिम्सै तिमीले पनि मन्जु हेर खाएको छौ र दिम्सै। किन हेप्ने हो र माया लाउन हुन्छ हामीलाई हेर अलि बोर। ओ गोरु जोते पनि घरै पोते पनि आउन बसम आडैमा।
बग्यो चेपे खोला अझै सम्मान गरेको छु जोगी बोल्नु होला। चर्चा होला नाममा धादिङको आगमन छ आज हाम्रो गाममा। भन्दाखेरि बाटा भेट्लाउ फेरि भाटा नछौ मेरो पछ्यौरी, मेरो पछ्यौरी।
छाया हानी हेर
माया पछ्यौरी।
ओ लमजुङतिर पुग्यो बेगै हानी हेर गोरखाको रानी चरी।
रानी चरी।
भयो रानी उडी उडी गयो।
रानी चरी, रानी चरी।
केलाई गर्छौ हेला, केलाई गर्छौ हेर, यही धादिङे काम लाउँछ नि दुःख पर्या बेला। भाइ नि मेरो कालो, दाइ नि मेरो कालो, हेर कोही बेलामा नहेपन हाम्रै आउँछ पालो। नङ काट्ने नैना तिमी जस्तो नक्कली त यो गाउँभरि छैन। ओ नकुरा सुन्छे किन ठुली हुन्छ माइती छोडी जानी चरी।
धरती जिल्ला खन्नी आफूले छुन पाइन भनी नक्कली छेउ भन्नी। किन धादिङ पसु कोही केटा नै पाइन भने पनि बुढी कन्ने बसु। ठुली भई हुम्ला माइतै बसिरुम्ला जान्न कोइला खानीमा, कोइला खानीमा।
माछा बेच्यो मोगलिन बजार वरिपरि।
बजार वरिपरि।
आछा भन्दै माछा माछा
वरिपरि, बजार वरिपरि।
हाम्रो मन निरोला, हाम्रो मन निरोला, सुन मन्जु अलिकति सम्मान गर्दै बोल्दा राम्रो होला। ओठै मुनि कोठी काले काले भनी तिमीले हेप्यौ 8-9 चोटि। ज्यानै हेर्दा गाई छ कहाँबाट आइछ, मान्छे देख्छु तोरी तोरी हो।
फुलैमा फुल्यो सयपत्री झुल्यो लमजुङ छिर्ने गेटैमा, छिर्ने गेटैमा। गेटैमा, छिर्ने गेटैमा। हेर्छु सधैँ ऐना, तिमीले तोरी भने पनि म त तोरी छैन।
मन जिते मन दिम्ला, यो कुराको हिसाब किताब अर्को चोटि लिम्ला।
वाउ।
यही ठाउँमा आम्ला फेरि रोदी गाम्ला, बाँकी अर्को भेटैमा, अर्को भेटैमा।
ओ निसाब नानी अहिले चाहियो
भेटैमा।
हजुर, फुलैमा फुल्यो सयपत्री झुल्यो लमजुङ छिर्ने गेटैमा, बाँकी अर्को भेटाइमा। निकै मिठो शब्द, एकदमै मिठो आवाजमा आदरणीय दिदी मन्जु विक, यहाँलाई फेरि पनि सम्मान छ मेरो तर्फबाट। विशेष गरी यो अत्यन्तै मौलिक कला, मौलिक हाम्रो यो सम्पत्ति, विशेष गरी लमजुङ जिल्लामा अत्याधिकै गाइने गीत यो ठाडो भाका, विशेष गरी यस भाकाका जति पनि हाम्रो ज्ञात अज्ञात जति पनि हाम्रो अग्रजज्यूहरू हुनुहुन्छ, उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मैले चाहिँ यो पहिलोचोटि आदरणीय दिदीसित, दिदी त निकै पोख्त हुनुहुन्छ यो गीत गाउनलाई, दोहोरीहरू गाउनलाई। म चाहिँ अलिकति यो गीतमा त्यति धेरै जानेको त छैन, तैपनि एउटा केही नयाँ कोसिस गरौँ है भनेर यो ठाडो भाका मैले जुन आज गाउने जमर्को गरेँ। कतै बिगारेँ होला मैले, लय बिगारेँ होला, कतै शब्द बिगारेँ होला, एउटा सिक्दै जाने क्रममा एउटा भुलवश त्यो जानी नजानी गरेको गल्ती भनेर स्वीकार दिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै सागर विसी युट्युब च्यानल हेरेर बस्नुहुने सबै सबै दर्शक श्रोताहरूलाई अन्तिममा एकदमै मिठो मायाको साथमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।